नमस्कार, स्वागत छ कार्यक्रम कर्पोरेट नेपालमा। म जनक गौतम। corporatenepal.com द्वारा आयोजित यस कार्यक्रममा हामीले विशेष गरी आर्थिक क्षेत्रका विषयलाई उठान गर्ने गर्दछौँ। यति बेला मुलुकबाट वैदेशिक रोजगारीका लागि जाने जुन क्रम अझै बढ्दो स्थितिमा रहेको छ, त्यसले के देखाउँछ भने स्वदेशमा अझै पनि रोजगारीको अवसरहरू निकै कम छ। हामीले तथ्याङ्क हेर्ने हो भने मध्यपूर्वका राष्ट्रहरूमा करिब 30 लाखभन्दा बढी युवा युवतीहरू रोजगारीका लागि जाने गर्दछन्। अधिकांश युवा युवती जो रोजगारीका लागि गएका छन् उनीहरू निम्न स्तरको काम गर्दछन् र त्यहाँको श्रम बजारले या त्यहाँका उच्च स्तरका कामहरू छन् त्यहाँ अझै पनि नेपालीहरूको पहुँच पुग्न सकिरहेको छैन। यतिकैमा कतिपय नेपालीहरू मजदुरीमा गएर पनि आफ्नो व्यवसाय या बिजनेसमा लागेर निकै तरक्की गरेका त्यस्ता थुप्रै उदाहरणहरू हामीले सुन्दै आइरहेका छौँ। यो उनीहरूको मेहनत, परिश्रम र त्यो क्षेत्रमा गएर सिकेका कुरालाई, आफूले जानेका कुरालाई उनीहरूले व्यवहारमा व्यावसायिक ढङ्गले परिचालन गरेका कारण यो सम्भव भएको हो। हामीसँग आज एकजना त्यस्तै व्यक्ति हुनुहुन्छ जो कतारमा हुनुहुन्छ यति बेला र नेपाल आएको समयमा हामीले उहाँसँगको यो कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ आजको यस कार्यक्रममा। उहाँ हुनुहुन्छ अब्दुल बासित, जो विगतमा एकजना मजदुरको रूपमा वैदेशिक रोजगारीमा जानुभएको थियो र यति बेला त्यहाँ कतारमा आफ्नो व्यवसाय सञ्चालन गरिरहनु भएको छ। उहाँसँगको यो कुराकानी आजको यस कार्यक्रममा हामी जोड्नेछौँ। उहाँको सङ्घर्ष र सँगै मजदुरीबाट व्यवसायी हुनका लागि उहाँले के कस्तो सङ्घर्ष गर्नुभयो र उहाँको जीवनका विभिन्न पाटोहरू या व्यावसायिक पाटोहरूलाई आज हामी जोड्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सुरुमा कति वर्ष अगाडि जानुभएको थियो कतार तपाईँ?
अहिले 12 वर्ष भइसक्यो, 2004तिर गएको थियो कतार।
2004मा जाँदाखेरि के को लागि जानुभएको थियो?
त्यहाँ सामान्य कामदारको लागि त्यतिखेर कुनै प्रोफेसन हुन्थेन नेपालीको लागि। त्यहाँ एउटा लेबर भिजा पाउँथ्यो हामीले भनेर त्यही भिजामा गएको थिएँ।
भनेपछि त्यो समयबाट यो समयको यात्रा कस्तो रह्यो तपाईँको? अहिले यति बेला कतारमा तपाईँ व्यवसाय गर्दै आउनु भएको छ, के छ त्यति बेलाको सङ्घर्ष र अहिलेको अवस्थाको बारेमा थोरै बताइदिनुहोस् न।
पहिला अरूको कम्पनीमा काम गर्दाखेरि 15 घन्टा ड्युटी गर्नु पर्थ्यो कन्टिन्युस, अनि त्यसपछि स्यालेरी पनि थोरै हुन्थ्यो। तर त्यहाँ गएर के सिक्न पाएँ भने सुरुमा त्यहाँ गएर स्यालेरी थोरै भए पनि त्यहाँ काम सिक्न पाएँ। त्यहाँ काम सिकेर पछि मार्केट पनि बुझ्न पाएँ। फुर्सद भएको बेला अब जसरी 2 घन्टा 3 घन्टा यदि मार्केटमा छु भने अब त्यहाँ
के कामको लागि जानुभएको थियो सुरुमा?
म त्यहाँ जाँदाखेरि एउटा होटलमा सामान्य कामको लागि त्यतिखेर गएको थिएँ।
अनि तपाईँलाई व्यवसाय गर्नुपर्छ, यसरी मजदुरीमा मात्र रहनुहुन्न भन्ने कुरा कसरी त्यो मनमा आयो?
जतिखेर त्यो कम्पनीका म्यानेजर जतिखेर काम गराउँथ्यो नि, अब एज ए एग्रिमेन्ट 8 घन्टा ड्युटी गर्नुपर्ने, तर ऊ बढी काम गराउँथ्यो। अब त्यो काम गराउने तरिकाले एउटा भित्रबाट यस्तो फिलिङ आयो कि पछि गएर ऊ म्यानेजर भन्दा राम्रो काम गर्छु, उसले गराएको काम सिक्नुपर्छ। ड्युटी बढी लामो भए पनि त्यहाँ उसले गराएको काम उसँग भएको गुणहरू लिनुपर्छ होइन। अनि पछिबाट त्यहाँबाट 1 वर्ष काम गरेर म नेपाल फर्केँ। नेपाल फर्केर यहाँ नेपालमा हाम्रो व्यवसाय फ्यामिली व्यवसाय हो।
यहाँ आएपछि फेरि जाउँ जस्तो लाग्यो कि यतै बस्नु जस्तो लाग्यो?
अनि नेपाल आएपछि यहाँ क्याटरिङको बिजनेस थियो। अनि क्याटरिङको बिजनेस 5-6 महिना जति हेरेँ। अनि त्यतिखेर सानो भाइलाई कतार फेरि पठाएँ। अनि सानो भाइ जाँदाखेरि अब फेरि कतारमै आउनुपर्छ र यहाँ व्यवसाय गर्नुपर्छ, यहाँ व्यवसाय स्कोप छ भनेर सानो भाइले एप्रोच गर्यो होइन कि यहाँ कतार आउनुपर्छ भने। अनि त्यसपछि फेरि भिजा लाएर कतार छिर्यो।
त्यति बेला के को बिजनेस छ तपाईँको त्यहाँ?
अहिले एयर कन्डिसनको बिजनेस छ।
कस्तो छ बजार, कस्तो छ एयर कन्डिसनको बिजनेस, कुन लेभलमा छ त्यहाँको स्थानीय स्तरको तुलनामा?
अहिले स्थानीय स्तरको तुलनामा अहिले हाम्रो बिजनेस धेरै राम्रो छ। अहिले हामी 90% होटल र रेस्टुरेन्ट बिजनेस हामी कभर गर्छौँ हाम्रो प्रडक्टले
कतारको
कतारको। र अहिले हामी आफ्नो ब्रान्डहरू पनि बनाएको छु।
के ब्रान्ड राख्नुभएछ?
एउटा ब्रान्ड किङकुल युएसए भनेर छ, जुन ब्रान्ड हामी अमेरिकी ब्रान्डसँग कम्पिट गरेर मार्केटमा सर्भाइभ गरेको छौँ। अहिले अमेरिकी ब्रान्डको तुलनामा हामी त्यहाँ उसको 50% मार्केट अहिले हामी लिन सफल भएको छौँ।
तपाईँले सुरुमा बिजनेस गर्नको लागि पैसा चाहिन्छ, कसरी जुटाउनु भयो? आर्थिक पक्षलाई कसरी म्यानेज गर्नुभयो?
आर्थिक पक्ष त्यहाँ भाइ हुँदाखेरि भाइसँग पनि केही पैसा थियो, फेरि म यहाँ नेपालमा हुँदाखेरि म पनि यहाँ व्यवसायमा थिएँ, मसँग पनि केही पैसा थियो र अरू फ्यामिलीबाट सहयोग पाएँ।
अरू नेपालीहरूको अवस्था कस्तो छ? तपाईँ त व्यवसायमा लाग्नुभयो, अरू नेपालीहरू कति त्यो क्षेत्रमा गएर व्यवसाय गरिरहेका छन्, कस्तो कस्तो व्यापार गरिरहेका छन्?
उहाँहरूको डिफ्रेन्ट डिफ्रेन्ट छ, कोही रेस्टुरेन्ट सेक्टरमा हुनुहुन्छ, कोही यता ग्रोसरी सेक्टरमा हुनुहुन्छ, कन्ट्र्याक्टिङ सेक्टरमा हुनुहुन्छ, मेन्टेनेन्स सेक्टरमा हुनुहुन्छ, अरू मेन पावर सेक्टरमा हुनुहुन्छ।
त्यहाँको भाषा बुझ्नुहुन्छ अहिले राम्रोसँग?
बुझ्छु।
कति समय लाग्यो त्यहाँको भाषा सिक्नको लागि?
जुन म एक साल रेस्टुरेन्टमा बसेँ हो, त्यो दरमियानमा म भाषा पनि सिकेँ र अहिलेको जुन हाम्रो भाषा आधी इङ्ग्लिस आधी अरबी मिलाएर हामी कम्युनिकेट गर्छौँ त्यो त्यहाँको अरबी समुदायसँग।
नेपालीहरू जो हुनुहुन्छ वर्क पर्मिटमा जानुहुन्छ, कामका लागि जानुहुन्छ, मजदुरीका लागि, उहाँहरूको अवस्था कस्तो छ अहिले कतारमा?
अहिले तपाईँ त्यहाँ कतार जाँदाखेरि तपाईँ सानो तहदेखि ठुलो तहसम्म त त्यहाँ नेपाली पाउनुहुन्छ। एउटा लेबरदेखि इन्जिनियर, डक्टर त्यहाँ अहिले कतारमा पाउनुहुन्छ। पहिला अलि अप्ठ्यारो थियो, अहिले जे होस् अहिले हाम्रो नेपाली समुदायबाट पनि धेरै प्रगति त्यहाँ देख्नुहुन्छ त्यहाँ जाँदा।
कम्पनी स्थापना गर्नको लागि चाहिँ कतिको सजिलो छ?
अहिले आएर कम्पनी स्थापना गर्न धेरै सजिलो भएको छ।
सुरुमा कस्तो थियो, अहिले कस्तो थियो बताइदिनुहोस् न।
सुरुमा त्यहाँ तपाईँ मिनिस्ट्रीमा जाँदाखेरि त्यहाँ 100% अरबी नै बोल्ने मान्छेहरू हुन्थ्यो। अहिले आएर अहिले इङ्ग्लिसमा पनि कम्युनिकेट हुन्छ त्यहाँ, अहिले धेरै इजी भएको छ। अहिले तपाईँ आफैले जाँदा त्यहाँ रजिस्टर गर्न जाँदाखेरि तपाईँ के भन्नुहुन्छ त्यहाँ अगाडि काउन्टरमा बसेको मान्छे बुझ्छ। पहिला धेरै अप्ठ्यारो थियो, तपाईँ ट्रान्सलेट गर्नु पर्थ्यो, त्यहाँ मान्छे लिएर जानु पर्थ्यो तपाईँलाई, तपाईँ के भन्दै हुनुहुन्छ, even if you are talking English they cannot understand you.
अहिलेको अवस्था कस्तो रहेको छ?
अहिले राम्रो छ। अहिले तपाईँ इङ्ग्लिसमा कुरा गर्दा पनि उहाँहरू बुझ्नुहुन्छ, हिन्दीमा कुरा गर्दा पनि उहाँहरू कम्युनिटी त्यहाँ अफिस बोयहरू काम गर्ने हुन्छ नि इन्डियाबाट नेपालबाट हो, अब उताबाट मान्छे बोलाएर अब तपाईँ हामी के कुरा गर्न चाहन्छौँ त्यो उताबाट कम्युनिकेट हुन्छ।
कतार गभर्मेन्टले चाहिँ वैदेशिक लगानी या विदेशबाट जो पैसा लिएर जान्छन्, त्यहाँ इन्भेस्ट गर्छन्, उनीहरूको लागि चाहिँ कतिको सहज वातावरण बनाइदिएको छ?
पहिला हामी मिडियामा पनि धेरै आउने गर्थ्यो, त्यहाँ प्रब्लम छ व्यवसायको लागि, तर अहिले आएर त्यहाँ बिजनेस अपर्च्युनिटी र जब अपर्च्युनिटी पनि धेरै राम्रो छ त्यहाँ। त्यहाँ बिजनेस अपर्च्युनिटीमा त्यहाँको लले दिएको छ 49% फरेनरको लागि र 51% त्यहाँ लोकलको लागि।
त्यसले कतिको सजिलो अप्ठ्यारो पार्छ जहाँ 51%, 51% त्यहाँको लोकल पिपुलको या कतारी हुनैपर्छ भन्ने नियम छ, त्यसले कतिको अप्ठ्यारो पारेको हुन्छ?
अहिले धेरै वर्ष भइसक्यो त्यहाँ कुनै अप्ठ्यारो हामी देखेनौँ। त्यो एज अ ल उहाँहरूको नाम हुन्छ, उहाँहरूको सेयर हुन्छ 51%। तर अब तपाईँ 100% तपाईँले इन्भेस्ट गर्नुभएको छ भने त्यो तपाईँको अधिकार हुन्छ। एउटा सर्टेन एमाउन्ट तपाईँको डिलिङ अनुसार, तपाईँको कन्ट्र्याक्ट अनुसार एउटा सर्टेन एमाउन्ट उहाँहरूलाई मन्थली वाइज दिनुपर्छ।
कम्पनी हडप्ने या पछि काम गर्दै जाँदा कम्पनी राम्रो भयो भने उसले अप्ठ्यारो पार्ने त्यस्तो घटनाहरू कतिको हुन्छ त्यहाँ?
अहिले धेरै वर्ष भइसक्यो यस्तो कुनै घटना नभएको।
त्यहाँको लले, त्यहाँको गभर्मेन्टले त्यस्ता घटनामा कसको पक्षमा चाहिँ आफ्नो निर्णय दिन्छ भन्नाले कतिको साथ दिन्छ विदेशीहरूलाई,
त्यहाँ अहिले तपाईँसँग कुनै काम गर्दाखेरि पेपर वर्क हुन्छ हैन, जति तपाईँको अधिकार छ, जति तपाईँको सेयर छ त्यो पेपर वर्क भएको हुन्छ। र in future if there is anything then तपाईँ कोर्टसम्म जानुहुन्छ, लिगल एक्सनमा जानुहुन्छ, ह्युमन राइट्समा जान सक्नुहुन्छ त्यहाँ।
लिगल एक्सन लिन सकिन्छ?
तर अहिलेसम्म अहिले धेरै वर्ष भइसक्यो यस्तो कुनै केस सुनिएन, देखिएन।
नेपाल आउँदै गर्दा नेपालमा चाहिँ कतिको व्यावसायिक माहौल पाउनुहुन्छ? यहाँ आएर बिजनेस गर्न सकिन्छ, यहाँ पनि राम्रै उद्योग धन्दाहरू स्थापना गर्न सकिन्छ, या उता कमाएको पैसा यता ल्याएर व्यवसायमा लगाउन सकिन्छ भन्ने माहौल पाउनुहुन्छ कि पाउनुहुन्न?
म अहिले आएको यहाँ एक हप्ता भइसक्यो। एक हप्तामा यहाँ बिजनेस गर्ने धेरै यहाँ स्कोप छ हाम्रो काठमाडौँमा, नेपालमा पनि धेरै स्कोप छ। हामी प्राकृतिक धनी भएको देश हो।
तर यहाँ कुनै कुनै ठाउँमा सिस्टमले गर्दा त्यहाँ अलि अप्ठ्यारो हुन्छ।
त्यहाँको कतारको र यहाँको फरक के पाउनुहुन्छ? त्यहाँ पनि त अप्ठ्याराहरू छन्, तर त्यहाँ जसरी पनि व्यवसायमा तपाईँहरू लागिराख्नु भएको छ भने त्यहाँको र यहाँको तुलनात्मक रूपमा कस्तो अवस्था पाउनुहुन्छ अप्ठ्याराको कुराहरू
ओन्ली ल, त्यहाँको ल र यहाँको लमा डिफ्रेन्स छ।
भन्नाले?
त्यहाँ अब जस्तै तपाईँ बिजनेस गर्दाखेरि कुनै प्रब्लम आयो भने त्यहाँ you sort out हुन्छ, तर यहाँ वर्षौँ जान्छ हाम्रो देशमा ढिला सुस्ती।
ढिला सुस्ती
त्यो कारणले मेन प्रब्लम भनेको जबसम्म कानुन बलियो हुँदैन तबसम्म के हुन सक्दैन।
के के कुरामा सुधार गर्नुपर्छ जस्तो लाग्छ? तपाईँले त्यहाँ पनि देख्नुभयो, भोग्नुभयो, के के कुरा सुधार गर्नुपर्छ जस्तो लाग्छ?
जस्तै कुनै सेक्टरबाट कुनै प्रब्लम यदि त्यहाँ हाम्रो लिगल टिममा गयो भने, लिगल अर्गनाइजेसनमा गयो भने त्यो कुरालाई छिटो एक्सन लिएर त्यसलाई सल्भ गर्ने हो। यदि हामी ढिला सुस्ती गरेर 1 वर्ष, 2 वर्ष, 3 वर्ष गयो भने त्यो 3 वर्षभित्रमा एउटा केस नभएर त्यो 3 वर्ष दरमियानमा कति हजार केस त्यहाँ जान्छ। त्यही भएर हामी पछाडि जान्छौँ। त्यहाँ उता हामी बस्ने ठाउँमा के हुन्छ भने कुनै केस छ, कुनै प्रब्लम छ, यदि तपाईँले ट्राफिक भायोलेसन गर्नुभएको छ तपाईँ पे गर्नुहोस्, सिद्धो कुरा होइन। तपाईँले रङ ड्राइभ गर्नुभएको छ भने तपाईँ पे गर्नुहोस्, सिद्धियो। तपाईँले बिजनेस भायोलेसन गर्नुभएको छ भने तपाईँमाथि फाइन आउँछ, त्यो फाइन क्लियर गर्नुहोस् र आफूलाई डिफेन्ड गरेर तपाईँ क्ल्यारिफिकेसन गर्नुहोस्, सिद्धियो कुरा। त्यहाँ क्विक एक्सन भएको कारणले र त्यहाँको सिस्टम, जुन सिस्टम एउटा सिस्टम छ, त्यो बिजनेस गर्ने वातावरण त्यहाँ छ। त्यहाँ तपाईँ आफूलाई सिक्योर फिल गर्न सक्नुहुन्छ, तर हाम्रो नेपालमा तपाईँ सिक्योर फिल गर्न सक्नुहुन्न। त्यहाँ तपाईँ 12 बजे राति, 2 बजे बिहान, 3 बजे बिहान तपाईँ जहाँसुकै जान सक्नुहुन्छ ल फलो गरेर। तर हाम्रो यता हुँदैन। बिजनेस गर्नलाई, बिजनेस वातावरण बनाउनलाई त्यहाँका लोकल गभर्मेन्टले त्यहाँ 24 our service दिएका छ। यदि कुनै एक्सिडेन्ट भयो, एकतालि तपाईँको नम्बर डायल गर्नुहोस्, एकछिनमै उहाँ एक्सिडेन्टको टिम आउँछ, ट्राफिक टिम, उसले त्यो त्यहाँबाट सर्ट आउट गर्छ। तर हाम्रो यता त्यस्तो छैन।
त्यो सबै कुरा,
मेन कुरा त्यही सिस्टम हो, त्यो ल।
त्यो सिस्टम त्यहाँको जुन एडभान्स छ, विकसित छ, त्यो त्यहाँको सजिला अप्ठ्याराका कुराहरू त्यहाँ सहजता भयो। यहाँ चाहिँ कतिको माहौल पाउनुहुन्छ? नेपालमा व्यवसाय गर्नु पर्यो भने कतिको अहिलेको अवस्था कस्तो देख्नु भएको छ?
अहिलेको अवस्थामा म यहाँ मार्केट अब्जर्भ गर्दाखेरि यहाँ धेरै बिजनेस गर्ने स्कोप छ। अहिले पनि यहाँ हाम्रो नेपालमा धेरै बिजनेस गर्ने स्कोप छ, तर त्यो अब बिजनेस गर्ने वातावरण छैन। यदि कुनै मान्छेले बाहिरबाट इन्भेस्ट गर्दाखेरि उसले के खोज्ने हो, इन्भेस्टरले के खोज्ने हो, उसले सिक्योर खोज्ने हो। यदि कुनै अरू फरेनर कन्ट्रीको मान्छे यहाँ आएर बिजनेसमा इन्भेस्ट गर्यो भने उसले बिजनेस सिक्योर खोज्ने हो। तर त्यो माहौल अलि हामी कम छौँ त्यो माहौलमा जस्तो मलाई लाग्छ। त्यही भएर अहिले
के छ, तपाईँले केही सोच्नु भएको छ नेपालमा पनि केही गरौँ भन्ने खालको?
म एज ए नेपाली म मिडल इस्टमा बस्ने हो। म त्यहाँ बसेर 20 वर्ष बसेर पिआर पाउने होइन। मैले बनाएको जति कमाएको सबै end of the day Nepal लिएर आउने हो। नेपालमै बिजनेस गर्नुपर्छ, जति इन्भेस्ट गर्नु छ नेपालमै बिजनेसमा इन्भेस्ट गर्नुपर्छ पछि गएर। तर यहाँ अहिलेको सिचुएसनमा पनि हामी सोच्दैछौँ केही बिस्तारै, from small we can start slowly.
कतिको सजिलो छ ब्रान्डिङ गर्न, कतिको सजिलो छ तपाईँको प्रोडक्टलाई?
सबभन्दा पहिला हामी नेपाली वर्ल्ड वाइड कतै जाँदाखेरि अलिक ग्रिन पासपोर्टमा अप्ठ्यारो छ, हामी सबैलाई जगजाहिर थाहा छ है। त्यहाँ ब्रान्डिङ गरेर त्यहाँ कुनै नेपालीले व्यवसाय गर्दाखेरि त्यहाँ धेरै स्ट्रगलिङ हुन्छ। तपाईँले धेरै प्रमोट गर्नुपर्छ तपाईँ आफ्नो ब्रान्डलाई। विश्वास, जबसम्म विश्वास हुँदैन त्यो ब्रान्डमा।
तपाईँहरूले कसरी सम्भव बनाउनु भयो त्यो कुरा?
हामी आफ्नो मेहनत, आफ्नो लगनशीलताले र आफ्नो एक्सपिरियन्सले हामी त्यहाँ मार्केटमा रात दिन मेहनत गऱ्यौँ आफ्नो ब्रान्ड स्थापित गर्नलाई। किङकुल युएसए अहिले तपाईँ कतारमा जानुहुन्छ, 90% होटेलमा तपाईँ हाम्रो
के के ब्रान्ड, के के आइटम्सहरू छन् तपाईँको त्यहाँ?
त्यहाँ आउटडोर कुलर छ। हामी मेन फोकस हाम्रो आउटडोर कुलिङ एन्ड हिटिङ छ। आउटडोर कुलिङ भन्नाले त्यहाँ अब जस्तै ओपन एरियामा तपाईँ 20 जना बस्नुहुन्छ, त्यहाँ कतारमा टेम्परेचर बढी हुन्छ, त्यहाँ ह्युमिडिटी पनि आउँछ। तपाईँ त्यहाँ बाहिर बस्दाखेरि त्यहाँ चिपचिप चिपचिप आउँछ। अनि त्यो एरियालाई हामी कुलिङ बनाउँछौँ। त्यसको लागि हामी कुलर म्यानुफ्याक्चर गराएर त्यहाँ कुलर बेच्दैछौँ, वाटर कुलर। अनि त्यो कुलरले फ्रेस एयर, बाहिरबाट फ्रेस एयर लिएर त्यसलाई कुलिङ गरेर अनि त्यो फ्रेस एयर फेरि दिन्छ।
अरू के के प्रोडक्ट छ तपाईँ?
त्यसपछि मिस्टिङ फ्यान छ। मिस्टिङ फ्यान पङ्खाबाट जुन फ्यान छ नि, फ्यानबाट मिस्ट फाल्ने। अनि वाल फ्यान छ, हाम्रो मिस्टिङ लाइन सिस्टम छ। अब जस्तो यो एरियालाई मिस्ट लाउनु, मिस्ट भनेको थाहा भयो नि त, पानी स्नो जस्तै। अब त्यो मिस्ट लाइन अब यो एरियामा मिस्टिङ गर्नु छ भने हामीले त्यहाँ एउटा पाइपले हामी त्यो गर्छौँ। त्यहाँ वाटर पम्प हुन्छ, एउटा सिस्टम बनाएर सेन्सर लाएर अब त्यो हरेक 5 मिनटमा चाहे तपाईँलाई 10 मिनटमा चाहे त्यो हामी त्यहाँ सेन्सरमा त्यो त्यही हिसाबले हाल्छौँ अनि त्यो सर्कुलेट हुन्छ। त्यो
कति वर्ष भयो तपाईँले यो व्यवसाय विस्तार गर्नुभएको?
यो व्यवसाय विस्तार गरेको अहिले 5 वर्ष भइसक्यो।
यी प्रोडक्टहरू या यस्तै प्रोडक्टहरू नेपालमा लन्च गर्ने कतिको सोच बनाइराख्नु भएको छ?
नेपालमा सबभन्दा पहिला उताको सामान र यताको सामानमा धेरै फरक हुन्छ, किनकि उता हाई क्वालिटी सामान जाने हो हैन, उताको सामान महँगो पनि हुन्छ। हामी आम नेपाली त्यति एफोर्ड पनि गर्न सक्दैनौँ। हामी यता जुन हामी बिजनेस स्टार्ट गर्छौँ यहाँ भिन्नै खालको हाम्रो नेपाली समाजमा सेट हुने त्यो खालको हामी बिजनेस गर्छौँ। उता गर्ने सेम बिजनेस यहाँ हामी ल्याउन अप्ठ्यारो छ, किनकि उता महँगो हुन्छ। अब सपोज कुनै एउटा मेसिनको 5000 रियाल छ भने त्यो 2 लाखसम्म जान्छ हाम्रो नेपाली, 1.5 लाखसम्म। अब त्यो 1.5 लाखसम्म हामीहरू आम नेपाली एफोर्ड गर्न सक्दैन। त्यही भएर हामी त्योभन्दा त्यसकै कम्पेयरमा त्योभन्दा अलि त्यो।
र हामी यति बेला कुराकानी गरिरहेका छौँ कतारमा आफ्नो व्यवसाय सञ्चालन गरिरहनुभएका एकजना व्यवसायी अब्दुल बासितसँगको यो कुराकानी जारी रहनेछ विश्रामपछि।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
चुनौतीका पहाडहरूमा छ आफ्नै चुनढुङ्गा खानी। यसरी हुन्छ सुरु यो यात्रा। यसरी बनेको छ गुणस्तरको पहिचान। यहाँहरूकै लागि, यहाँहरूकै माझ गुणस्तरको पहिचान हो शिवम ओपिसी सिमेन्ट।
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
हामी कुराकानी गरिरहेका छौँ एकजना कतारमा मजदुरको रूपमा गएका एकजना व्यक्ति यति बेला व्यवसायी भएर बसिरहनु भएको छ, आफ्नो व्यवसाय सञ्चालन गरिरहनु भएको छ कतारमा। उहाँ हुनुहुन्छ अब्दुल बासित। उहाँको सुरुवाती जीवन र सँगसँगै यति बेला एकजना मजदुरबाट व्यवसायी बन्नका लागि के कस्तो सङ्घर्ष रह्यो र अहिले उहाँको बिजनेसको अवस्था कस्तो रहेको छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। यहाँलाई विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
भनेपछि यहाँले एउटा आफ्नो ब्रान्डिङ बनाइसक्नु भएको छ कतारमा, त्यो ब्रान्डको बारेमा बताइदिनुहोस् न।
सबभन्दा पहिला हामी किङकुल युएसए बनाउँदाखेरि त्यतिखेर मार्केटमा युएसएको ब्रान्डहरू धेरै थियो। त्यो सेक्टरमा हामी किङकुल युएसए ब्रान्ड बनायौँ, सामान पनि ल्यायौँ अनि अहिले उनीहरूसँग कम्पिट गरिरहेको छौँ, किनकि हामी म्यानुफ्याक्चर हाई क्वालिटी गराउँदैछ। त्यहाँ अमेरिकी ब्रान्डलाई कम्पिट गर्नलाई तपाईँलाई डेफिनेटली हाई क्वालिटी प्रोडक्ट तपाईँलाई मार्केटमा ल्याउनुपर्छ। अहिले त्यो गऱ्यौँ हामी। एउटा हामी ब्रान्ड बनायौँ बेलाको। बेलाको म आफू जन्मेको ठाउँ बेला भन्ने गाउँ र त्यो बेला नेपालको र त्यो
नेपालको कुन ठाउँमा पर्छ बेला?
बेला यो जनकपुरको अहिले 23 वार्ड नम्बर 23 मा आउँछ।
त्यही नामबाट बेला ब्रान्ड राख्नुभयो।
बेलाको अब जस्तै अब्दुल बासित कहाँको बेलाको, अनि त्यो नेपाली वर्डलाई हामी एउटा ब्रान्डिङ गरेर ब्रान्ड बनायौँ र अहिले त्यो मार्फत अहिले
बेला ब्रान्ड भनेपछि कतारमा जानकार छन् मान्छेहरू।
छ, किनकि हामी त्यो बेलाको ब्रान्ड मार्फत ग्रिसबाट हामी कपर ट्युब्स, कपर कोइल हामी बजारमा लिएर आएको छौँ। त्यसपछि wall fan, pedestal fan, ventilator fan, होइन, भेन्टिलेटर फ्यान भनेको अब जस्तै यो तातो, यो रुम यदि तातो हट रुमलाई त्यहाँबाट हट एयर निकालेर अनि फ्रेस एयर दिने, त्यस्तो खाले हामी मेसिनहरू लिएको छौँ। यो स्पेसली इन्डस्ट्रियल युज र अन्डर टनल हुन्छ नि, अब जस्तै त्यहाँ अहिले कतार रेल प्रोजेक्ट चल्दैछ, अनि त्यो टनलभित्र मान्छे काम गर्ने वातावरण हुँदैन, त्यहाँको टेम्परेचर हाई हुन्छ, अनि त्यही भएर हामी त्यो टेम्परेचर डाउन गर्नलाई त्यहाँ कुलर दिन्छौँ र त्यहाँको हट एयरलाई हामी बाहिर निकाल्नलाई भेन्टिलेटर फ्यान युज गर्छौँ। त्यहीभित्र किङकुल युएसए पनि आउँछ अनि त्यहीभित्र बेलाको पनि आउँछ। त्यो हिसाबले हामी एउटा सिस्टम क्रिएट गरेर हामी त्यहाँ बजारमा छौँ अहिले।
निकै खुसीको कुरा, तपाईँले जहाँ रोजगारीका लागि जानुभएको थियो र त्यहाँ गएर व्यावसायिक रूपमा आफूलाई ढालेर आफ्नो ब्रान्ड पनि विस्तार गरिसक्नु भएको रहेछ। र अर्को एउटा कुरा, नेपालको जो नेपालीहरू छन् त्यहाँ उहाँहरू मजदुरीको रूपमा रहेका छन्, उनीहरू चाहिँ आफूलाई परिवर्तन किन गर्न सकिरहेका छैन जस्तो लाग्छ यहाँलाई? जस्तो कि 2 वर्ष 3 वर्षको लागि एउटा कम्पनीमा जान्छन् काम गर्न र त्यो कम्पनीको समय सकिए पश्चात नेपाल फर्किन्छन्। नेपालमा आएपछि जे काम उहाँ कतारमा गरेका थिए त्यो काम यहाँ पाउन गाह्रो छ र पाइँदैन पनि, किनकि त्यो खालको औद्योगिक विकास नेपालमा भएको छैन। उहाँहरूलाई के सल्लाह दिनुहुन्छ तपाईँ?
सबभन्दा पहिला तपाईँ कतार जाँदाखेरि 2 वर्षको कन्ट्र्याक्ट हुन्छ है, 2 वर्षको कन्ट्र्याक्ट छ। पहिला काफाला सिस्टममा अलि अप्ठ्यारो थियो चेन्जिङ स्पोन्सरसिपमा, अहिले त्यहाँको कानुन पनि चेन्ज भएको छ। तपाईँको जो जति कन्ट्र्याक्ट हुन्छ 2 इयर्स 3 इयर्स, त्यो कन्ट्र्याक्ट पुरा गर्नुहोस् र तपाईँ इजिली अर्को कम्पनीमा तपाईँ फुत्किन सक्नुहुन्छ। तपाईँ अर्को राम्रो जब पाउँदाखेरि तपाईँ अर्को कम्पनीमा जान्छ।
2 वर्ष चाहिँ उहाँ बस्नै पर्छ कन्ट्र्याक्ट पिरियड।
तर हाम्रो विडम्बना के, यहाँबाट नेपाली दाजुभाइ जान्छ प्रायः जसो कन्ट्र्याक्ट पुरा नगरिकन वापस त्यहाँबाट क्यान्सल भएर आउँछ। अब क्यान्सल भएर आउँदाखेरि फेरि 2 वर्ष कुर्नु पर्यो अनि त्यसपछि जानु पर्यो। त्यहाँ 2 वर्षको सन्दर्भमा जस्तै तपाईँ यहाँ लेबर जाँदाखेरि लेबरबाट ऊ कुनै ट्रेडमा जान्छ, इलेक्ट्रिसियन बन्छ या प्लम्बर बन्छ, त्यसपछि त्यो फोरम्यान बन्छ, सुपरभाइजर बन्छ, अनि 2 वर्षपछि उसले आफ्नो बाटो ब्लक गर्छ। ब्लक कसरी गर्छ भने उसले कन्ट्र्याक्टलाई तोडेर त्यहाँबाट क्यान्सल फर्किन्छ। अब क्यान्सल फर्किसकेपछि यहाँ नेपालमा त त्यही बिजनेस त्यही ट्रेड यहाँ त पाउँदैन, अनि फेरि उसले जुन एक्सपिरियन्स गेन गरेको हुन्छ त्यो युटिलाइजमा आउँदैन, त्यही भएर अलि त्यहाँ अप्ठ्यारो छ।
यहाँले भने जस्तो कतारमा गइसकेपछि एउटा जो र मान्छे जान्छ, केही नजानेको मान्छे, त्यहाँ 2 वर्ष 3 वर्ष काम गरिसकेपछि उसले केही न केही सिप सिकेको हुन्छ। नेपाल सरकारलाई तपाईँ के सल्लाह दिनुहुन्छ जो त्यहाँबाट विभिन्न क्षेत्रमा एउटा चाहिँ सिपको विकास गरेका छन्, आफूलाई चाहिँ अनुभव बटुलेर आएका छन्, उनीहरूको लागि के गरिदियोस् जस्तो लाग्छ नेपाल सरकारले?
हाम्रो नेपाल सरकारले एउटा बिजनेस रूपी वातावरण बनाइदियोस्, एउटा राम्रो सिस्टम बनाइदियोस् जहाँ नेपाली इन्भेस्टर या फरेनर इन्भेस्टरलाई त्यहाँ एउटा सिक्योर फिल होस्। यदि कुनै इन्भेस्टर फरेन इन्भेस्टरले यदि बिग एमाउन्ट यहाँ इन्भेस्ट गर्यो भने उसलाई त आफ्नो त्यो इन्भेस्टमेन्ट
कामदारको लागि चाहिँ के गरिदियोस् जस्तो लाग्छ?
कामदारको लागि जस्तै अब
जहाँ जो वैदेशिक रोजगारीमा गएर केही सिप सिकेर आएका छन् उनीहरूको लागि के गरिदियोस् जस्तो लाग्छ?
उनीहरूको लागि अब यहाँ सबभन्दा पहिला हामीले पहल गर्नुपर्छ फरेन इन्भेस्टर ल्याउनलाई। अब यहाँ फरेन इन्भेस्ट आएपछि मात्र यहाँ जब क्रिएट हुने हो। त्यो जब क्रिएट भइसकेपछि जुन हाम्रो दाजुभाइ उता ल्याएका सिप यहाँ युटिलाइजमा आउँछ। अब जस्तै म यदि फोरम्यान भएर इलेक्ट्रिकल फोरम्यान भएर यहाँ नेपाल आएँ वापस र त्यही जब यदि म यहाँ पाएँ भने त्योभन्दा माथि म जान सक्छु। तर हाम्रो के हुन्छ, अब उताबाट गरेको जब र यहाँ आउँदाखेरि ब्लक हुन्छ, त्यही भएर हामी पछाडि हुन बाध्य हुन्छ।
नेपालमै आएर के गर्ने विचार छ?
हामी यहाँ नेपालमा आउँदाखेरि हामी यही जुन ट्रेडमा छौँ सिमिलर टु त्यही ट्रेडमा हामी यहाँ पनि व्यवसाय गर्छौँ।
बजार देख्नु भएको छ?
बजार देखेँ र यहाँ बिजनेस स्कोप धेरै धेरै छ।
त्यहाँ तपाईँले व्यवसाय गरिरहँदा यहाँ चाहिँ के के कुरामा चाहिँ सुधार गरियो भने यहाँ पनि व्यापार बिजनेस गर्न सकिन्छ या नेपालीहरूले किन व्यापार बिजनेस गर्न सकिरहेका छैनन् जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिला यहाँ हाम्रो नेपालमा एजुकेसन, हामी बढी मान्यता थ्योरीलाई दिन्छौँ, प्र्याक्टिकल कम हुन्छ। मेन पोइन्ट यो हो। यहाँबाट यदि नेपालबाट यदि हामीले अब जस्तै हाम्रो फिल्डमा मेकानिकल इन्जिनियर मोस्ट इम्पोर्टेन्ट हुन्छ, किनकि उसले टेक्निकल पार्ट हेर्ने हो। अब टेक्निकल पार्ट हेर्नलाई यदि तपाईँ नेपालबाट हायर गर्नुहुन्छ भने उसले किताबमा पढेको हुन्छ, उसँग के एक्सपिरियन्स हुँदैन। जति यहाँ आएर मेकानिकल इन्जिनियरलाई त्यहाँ कतारमा ल्याएर यदि काम गरायो भने जति फोरम्यानले काम गर्छ त्यति त्यो इन्जिनियरले काम गर्न सक्दैन। सबभन्दा मोस्ट इम्पोर्टेन्ट जुन सेक्टरमा पनि प्र्याक्टिकल बढी हुनु पर्यो। अनि प्र्याक्टिकल भइसकेपछि तपाईँ कुनै ठाउँमा यदि तपाईँ एकाउन्टेन्ट हुनुहुन्छ, तपाईँलाई टक्क एकाउन्टेन्टको स्यालेरी पाउनुहुन्छ र त्यसपछि एकाउन्टेन्ट, चिफ एकाउन्टेन्ट बढ्दै बढ्दै अनि माथिसम्म पुग्न सक्नुहुन्छ। तर हाम्रो के छ, अब यहाँ पढेका डिग्री तपाईँसँग छ तर जिरो एक्सपिरियन्स। विदेशमा डिग्रीभन्दा बढी एक्सपिरियन्सको मान्यता छ। त्यही भएर त्यसले गर्दा अलि अप्ठ्यारो छ हामीलाई।
त्यो कुरो यहाँ पाउनुहुन्न यहाँले। र हाम्रो कार्यक्रममा आएर यहाँले आफ्नो विचार राखिदिनु भयो र आफ्नो व्यावसायिक जीवन नेपालबाट कतार र कतारबाट जसरी आफूले व्यावसायिक रूपमा अगाडि बढिरहनु भएको छ यस विषयमा जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
र यति बेला हामीले कुराकानी गरिरहेका थियौँ एकजना नेपाली जो मजदुरको रूपमा कतार, मध्यपूर्वको राष्ट्र कतार जानुभएको थियो र त्यहाँ यति बेला आफ्नै व्यवसाय सञ्चालन गरिरहनु भएको छ। उहाँको जीवन सङ्घर्ष र उहाँले त्यहाँ कसरी व्यवसाय सञ्चालन गर्नुभयो भन्ने विषयमा र सँगसँगै त्यहाँ नेपालीहरूको अवस्था कस्तो रहेको छ भन्ने विषयमा आजको कर्पोरेट नेपालमा हामीले कुराकानी गर्यौँ। आजको कार्यक्रमबाट म जनक गौतम पनि बिदा हुन चाहन्छु। नमस्ते।